माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना हजुरहरू सबैलाई। मौसमी चक्र अनुसार मध्य जाडोमा पुसको अन्त र माघ महिनाको प्रारम्भमा मकर सङ्क्रान्ति मनाइन्छ। कुनै पनि चाडपर्वसँग धार्मिक साइनो मात्र नभएर यसको खास वैज्ञानिक कारण पनि हुँदछ। समय अनुकूल मानिसलाई कसरी बाँच्ने, कसरी रमाउने, कसरी प्रकृतिसँग एकाकार हुने भनेर यी चाडपर्वहरूले सिकाइरहेका हुन्छन्। त्यसैले कुनै पनि चाडपर्व बुझेर या विधिपूर्वक मनाउनु राम्रो मानिन्छ। पुस महिनामा जब सूर्य मकर राशिमा आउँछ तब यो पर्व मनाइन्छ। सूर्यले धनु राशिलाई छाडेर मकर राशिमा प्रवेश गरेको तिथिलाई आधार मानेर मकर सङ्क्रान्ति मनाउने गरिन्छ। 15 जनवरीमा सूर्य मकर राशिमा प्रवेश गर्दछ। यही दिनदेखि सूर्यको उत्तरायण गति प्रारम्भ हुन्छ। यस दिनदेखि दिन लामो अनि रात छोटो हुँदै जान्छ। मकर सङ्क्रान्तिलाई बाँडीचुँडी खाने पर्वको रूपमा पनि मनाइन्छ। खास गरी जाडो महिनामा पर्ने भएकोले यो पर्वमा हामी कन्दमूलहरू खाने गर्छौँ। नेपाली समाजमा मकर सङ्क्रान्तिको दिन छिमेकीकोमा खानेकुरा बाँडीचुँडी खाने गरिएको पनि छ। यति बेला अन्न उब्जनी नहुने भएकोले पनि यस किसिमको संस्कार बसाएको हुन सक्छ। जसरी तिहारको सेलरोटी, दसैँको मासु भनिन्छ, त्यसरी माघे सङ्क्रान्तिको परिकार भनेको घिउ, तिलको लड्डु, सागपात, तरुल खाएर मनाउने गरिन्छ। यस दिन स्नान गरी घिउ, तिलको लड्डु, तरुल खाए शरीर पोसिलो र निरोगी हुने विश्वास छ। प्रकृतिले यही कुरा यही समयमा उत्पादन गरिदिएको छ। जति बेला हाम्रो शरीरलाई त्यो चिज आवश्यक हुन्छ त्यति बेला तपाईँ हामीकोमा तरुल पिँडालु पाइन्छ, यी चिज खाइन्छ। त्यसले शरीरमा आवश्यक पोषक तत्त्व पुरा गर्छ। यति बेला तिलको लड्डु लगायत मिठो परिकार खाइन्छ, जसले शरीरमा जाडोसँग लड्ने क्षमता पनि बढाउँछ।
जुन चाहिँ माघे सङ्क्रान्तिको जुन चाहिँ एउटा रौनकता पहिला जुन चाहिँ हुन्थ्यो, अहिले हालको समयहरूमा त्यति देखिँदैन नि होइन।
हजुर।
यसमा अलिकति तपाईँको के छ भनाइ, अलिकति भन्नु।
भनाइ चाहिँ के हो भने जमानाको बदलाव अनुसार मानिसहरूको मानसिकता बदली भएको छ। त्यसले गर्दाखेरि मानिसहरूको आवश्यकता पनि बदली भएको छ, मानिसहरूको रुचि पनि बदली भएको छ। त्यसले गर्दा मानिसहरूको रुचि यसमा कम हुँदै गएको हो। मानिसहरू आधुनिकतापट्टि बेसी गएका छन्। त्यसले गर्दा यसको रौनक कम्ती भएको हो। तर भए पनि यसको रौनक बजारमा कम्ती भए पनि व्यक्तिगत रूपमा म चाहिँ अहिले पनि तरुलै किनेर आएको छु। वन तरुल, घर तरुल, यो इत्यादि पिँडालु सब किनेरै आएको छु। र भनेपछि मतलब मैले संस्कृति जगाउनै खोजेको चाहिँ होइन, यो हाम्रो परम्परा हो, हामीले यसलाई पालन गर्नै पर्छ भन्ने एउटा भित्र subconscious at the back of the head त्यो छ क्या। त्यसले गर्दा चाहिँ यो नगरिकन सन्तोकै लाग्ने होइन, भोलि त मकर नुहाउनै पर्छ होला, तरुल खानै पर्छ होला, यसले केही आशीर्वाद पाइन्छ होला भन्ने लाग्छ विश्वास।